म आग्रह गर्न चाहन्छु सभामुख महोदय, यदि कसैसँग त्यस प्रकारको हिम्मत छ भनेदेखि यो सामाजिक सुरक्षा भत्ता वृद्धि गरिएको विषय बेठीको भनेर औपचारिक ढङ्गले भन्ने आँट गर्नुपर्दछ। पूर्व पश्चिम राजमार्गको स्तरोन्नति हुन्छ, मदन भण्डारी राजमार्ग अगाडि बढ्छ। आगामी आर्थिक वर्षमा कस्ता उपलब्धिहरू हामी आर्जन गर्छौँ, कस्तो सफलता हामी प्राप्त गर्छौँ, हामीले हाम्रो मुलुकलाई कहाँ पुर्याउँछौँ भन्ने विषयमा एउटा स्पष्ट किटानी निष्कर्ष प्रस्तुत गरेको मैले पाउँछु। यो चाहिँ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्नका लागि यो बजेट सबै दृष्टिकोणले उपयुक्त छ भन्ने मलाई लाग्दछ। बजेट कार्यान्वयनका लागि कुनै सत्ता पक्षले मात्रै होइन, प्रतिपक्षले मात्रै होइन, सिङ्गो राष्ट्रले एकताबद्ध भएर सकारात्मक योगदान दिनु आज राष्ट्रको हितमा हुन्छ भन्ने मेरो ठम्याइ छ।
सर्वप्रथम बिष्णु प्रसाद पौडेल, समय 15 मिनट।
सामान्य सभामुख महोदय, आर्थिक वर्ष 2076-77 को राजस्व र व्ययको सम्बन्धमा सामान्य छलफलमा आफ्ना विचार दृष्टिकोणहरू प्रस्तुत गर्नका लागि म उभिएको छु। सम्मान्य सभामुख महोदय, सबैभन्दा पहिला म यो बजेटका पक्षमा आफूलाई दृढतापूर्वक प्रस्तुत गर्न चाहन्छु। यस वर्षको बजेटले मुख्य रूपले सम्माननीय राष्ट्रपतिज्यूबाट सदन समक्ष नेपाल सरकारको जुन नीति तथा कार्यक्रम प्रस्तुत भएको थियो, त्यो नीति तथा कार्यक्रमको आलोकमा यो बजेट प्रस्तुत भएको छ। त्यसैगरी सदन समक्ष माननीय अर्थमन्त्रीजीले जुन विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकताहरू प्रस्तुत गर्नुभएको थियो र तत्सम्बन्धमा सदनबाट जे जस्ता सुझावहरू प्रस्तुत भएका थिए त्यसमाथि आधारित भएर यसपटकको बजेट प्रस्तुत भएको मैले पाएको छु। चालु आर्थिक वर्षलाई सरकारले समृद्ध नेपाल र सुखी नेपालीको राष्ट्रिय आकांक्षा पुरा गर्ने तर्फको आधार वर्षको रूपमा रहेको निष्कर्ष निकाल्यो र आगामी आर्थिक वर्षलाई यो आधार, त्यही आधारमा उभिएर तीव्र आर्थिक विकासको वर्ष हुने निष्कर्ष अघि सारेको छ। स्वाभाविक रूपमा यस दृष्टिकोणले हेर्दा यो बजेट ठिक दिशामा, ठिक गन्तव्यमा अगाडि बढ्न चाहेको छ भन्ने मेरो ठम्याइ छ सभामुख महोदय। सभामुख महोदय, बजेटले उत्पादक शक्तिको विकास र उत्पादन सम्बन्धमा अग्रगामी रूपान्तरण हुने गरी यो प्रस्तुत भएको छ। खास गरी उत्पादक शक्तिको विकास नगरी र उत्पादन सम्बन्धमा अग्रगामी रूपान्तरण नगरी हामीले जुन प्रकारको सामाजिक आर्थिक रूपान्तरणको चर्चा गर्छौँ त्यो सम्भव छैन र बजेटले यही दिशा आत्मसात गरेको म पाउँछु। उच्चतम प्रतिफल प्राप्त हुने र राष्ट्रिय पुँजीको निर्माण हुने कुरामा बजेट केन्द्रित हुन चाहेको छ। त्यस दृष्टिकोणका साथ स्रोतहरू विनियोजन गरिएका छन्, परिचालन गरिएको मैले पाएको छु। साथसाथै सभामुख महोदय, सिँचाइ, जलविद्युत, राजमार्ग, रेलमार्ग, विमानस्थल जस्ता प्राथमिकता प्राप्त क्षेत्रमा र ल्यान्डमार्क आयोजनाहरूमा पर्याप्त र अन्य आयोजनाहरूमा पनि सन्तुलित ढङ्गले स्रोत विनियोजन गरेको मैले पाएको छु। स्वाभाविक रूपमा सभामुख महोदय, हामी देख्छौँ अब हुलाकी राजमार्ग निरन्तरको प्रवचनको विषय होइन, व्यावहारिक रूपमा कार्यान्वयनको दिशामा अगाडि बढ्छ। पूर्व पश्चिम राजमार्गको स्तरोन्नति हुन्छ, मदन भण्डारी राजमार्ग अगाडि बढ्छ र मध्य पहाडी राजमार्ग, पुष्पलाल राजमार्ग अगाडि बढ्छ। उत्तर दक्षिणका सडकहरू पनि अगाडि बढ्छन्, विमानस्थलको निर्माणको काम अगाडि बढ्छ, सिँचाइका आयोजनाहरू अगाडि बढ्छन् र यसरी दूरगामी महत्त्वका ठुला आयोजनाहरू अगाडि बढ्छन् भन्ने विश्वसनीय आधार यो बजेटले प्रस्तुत गरेको मैले पाएको छु। यस प्रकारको विनियोजनबाट, यस प्रकारको स्रोतको विन्यासबाट सम्माननीय सभामुख महोदय, अर्थतन्त्र गतिशील हुनेछ, रोजगारीका अवसरहरू सृजना हुँदै जानेछन् र हामी सबल राष्ट्रिय अर्थतन्त्रको निर्माणमा गहकिलो उपलब्धि आर्जन गर्न समर्थ हुनेछौँ भन्ने मलाई विश्वास छ। सभामुख महोदय, बजेटले शिक्षा, स्वास्थ्य, खानेपानी, सरसफाइ जस्ता सामाजिक पूर्वाधारका क्षेत्रमा आम नेपालीको पहुँच र गुणस्तर सुनिश्चित गर्न चाहेको मैले पाएको छु। मैले देखिरहेको छु सभामुख महोदय, हामी शिक्षाको क्षेत्रमा गुणात्मक ढङ्गले फड्को मार्न चाहिरहेका छौँ। त्यो भाव यो बजेटले बोकेको छ। स्वास्थ्यको क्षेत्रमा तदनुकूलले अगाडि बढ्न चाहेको त्यस खालको सङ्कल्पका साथ यो बजेट प्रस्तुत भएको छ। र म के देख्छु सभामुख महोदय भनेदेखि पछाडि परेको वर्ग, समुदाय र क्षेत्रको पक्षमा यो बजेट दृढतापूर्वक उभिएको छ। यसले सामाजिक न्याय सहितको द्रुत आर्थिक विकासको पक्षपोषण गरेको छ। गरिबीको अन्त्य र लोक कल्याणकारी राज्यको पक्षमा यो बजेट दृढतापूर्वक उभिएको छ। म धन्यवाद भन्न चाहन्छु माननीय अर्थमन्त्रीजीलाई कि वास्तवमा यसले संविधान, त्यसले गरेको दिशानिर्देश, चुनावको घोषणापत्र, त्यसले गरेको दिशानिर्देश, नीति कार्यक्रम र सँगसँगै स्वयं सदन समक्ष प्रस्तुत गरिएको बजेटको सिद्धान्त र प्राथमिकता जस्ता विषयहरूलाई आधार बनाएर यो बजेट आएको मैले पाएको छु। झट्ट सुन्दा सामान्य लाग्न सक्छ सभामुख महोदय, कोही भोकै पर्दैन र भोकले कोही मर्दैन, यो सामान्य प्रतिबद्धता मात्रै होइन, यो नारा व्यवहारिक रूपमा कार्यान्वयन गर्ने सङ्कल्पका साथमा बजेट आएको मैले पाउँछु। नेपालीहरूलाई स्वास्थ्य बिमाको दायरामा समेट्ने र सबैको स्वस्थ जीवनको सुनिश्चितता गर्ने त्यस प्रकारको सङ्कल्पका साथ बजेट आएको मैले पाउँछु सभामुख महोदय। त्यसै गरी बजेटले यो लोक कल्याणकारी राज्यको अवधारणालाई दरसँग आत्मसात गरेको छ। आलोचनाहरू पनि भएका छन्, टिप्पणीहरू पनि भएका छन् सभामुख महोदय। म टिप्पणीका लागि टिप्पणी गर्ने अधिकारलाई म सम्मान गर्न चाहन्छु, तर सभामुख महोदय, हाम्रो राज्य लोक कल्याणकारी अभिभारबाट विमुख हुन सक्दैन। यही मान्यताका साथमा सामाजिक सुरक्षाको दायरालाई फराकिलो गर्ने, त्यसको आकारलाई सामाजिक सुरक्षाका निमित्त राज्यका तर्फबाट हुने सहयोगको आकारलाई विस्तार गर्ने जुन दृष्टिकोण सरकारले लिएको छ यो सकारात्मक छ। खास गरी सामाजिक सुरक्षा भत्ता वृद्धिका सन्दर्भमा जुन कोणबाट आलोचनाहरू हुने गरेका छन्, म आग्रह गर्न चाहन्छु सभामुख महोदय, यदि कसैसँग त्यस प्रकारको हिम्मत छ भनेदेखि यो सामाजिक सुरक्षा भत्ता वृद्धि गरिएको विषय बेठीको भनेर औपचारिक ढङ्गले भन्ने आँट गर्नुपर्दछ। अन्यथा राज्यले निर्वाह गरेको लोक कल्याणका पक्षमा राज्यले निर्वाह गरेको यो सकारात्मक जिम्मेवारीका प्रति, जिम्मेवारी बोधका प्रति सकारात्मक दृष्टिकोण नै अवलम्बन गर्नु उचित हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। र यो बजेटले विधिको शासन र सुशासनको सबलीकरणको पक्षमा पनि आफूलाई दृढतापूर्वक उभ्याएको छ। सभामुख महोदय, कृषि, उद्योग, वन र श्रमको क्षेत्रमा विनियोजित बजेटको सफल कार्यान्वयनबाट राष्ट्रिय उत्पादन वृद्धि हुने, निर्यात वृद्धि हुने, आयात प्रतिस्थापन हुने र व्यापार घाटा कम गर्न सकिने विश्वास मैले लिएको छु। सभामुख महोदय, जुन प्रकारको अन्तर्वस्तु यसमा अन्तर्निहित गरिएको छ बजेटमा, कृषि, उद्योग, वन र श्रमको क्षेत्रमा, यसले स्वाभाविक रूपमा राष्ट्रिय उत्पादन वृद्धि गर्नका लागि, निर्यात वृद्धि गर्नका लागि र आयात प्रतिस्थापन र व्यापार घाटा कम गर्नका लागि यसले धेरै ठुलो योगदान दिनेछ। र यस क्षेत्रमा जे जस्ता समस्याहरूबाट हामी पीडित प्रताडित रहँदै आयौँ, ती समस्याहरूको क्रमिक समाधानतर्फ यसले दह्रो कदम चाल्नका लागि बलियो आधार तयार गरेको छ भन्ने म ठान्दछु सभामुख महोदय। सभामुख महोदय, त्यसै गरी म के देख्दछु भनेदेखि यो बजेटले वास्तवमा राजस्व नीतिका प्रश्नमा पनि एउटा सङ्गतिपूर्ण र सही अग्रगामी सोच अघि सारेको म पाउँछु। खास गरिकन निर्यात बढाउने र अनावश्यक वस्तुको आयात नियन्त्रण गर्ने एउटा राजस्व नीति लिएको मैले यसपटक पाएँ। निर्यात वृद्धि गर्ने र अनावश्यक वस्तुको आयातलाई नियन्त्रण गर्ने राजस्व नीति निसन्देह हाम्रो सन्दर्भमा एउटा सकारात्मक नीति हो भन्ने म भन्न चाहन्छु। त्यसै गरी कच्चा पदार्थ एक तह प्रशोधन गरेर मात्रै निर्यात गर्न पाइने जुन प्रकारको नीति यो बजेटमा प्रस्तुत गरिएको छ, यसले चाहिँ हाम्रो उद्यमशीलतालाई बढाउनेछ र रोजगारी अभिवृद्धि गर्नका लागि योगदान दिनेछ भन्ने मेरो ठम्मै छ सभामुख महोदय। त्यसै गरी आयात हुने कच्चा पदार्थको भन्सार दर महँगो हुने, कच्चा पदार्थको भन्सार दर महँगो हुने तर तयारी मालको भन्सार दर सस्तो हुने र देशभित्र वास्तवमा त्यस प्रकारका कच्चा मालहरूमा आधारित उद्योगहरू चल्न नसक्ने जुन प्रकारको समस्याबाट हामी पीडित थियौँ, यो समस्यालाई ठिक ढङ्गले सम्बोधन गरेको मैले यो चाहिँ यसको राजस्व नीतिमा मैले पाउँछु।
कच्चा पदार्थ तयारी मालको तुलनामा कच्चा पदार्थको भन्सार दर महँगो हुने एउटा विसङ्गतिलाई यसले चाहिँ दृढतापूर्वक करेक्सन गर्ने आँट गरेको छ। त्यस दृष्टिकोणले मैले यो राजस्व नीतिका सन्दर्भमा पनि यो बजेट अग्रगामी प्रगतिशील सोचको साथमा प्रस्तुत भएको मैले पाउँछु सभामुख महोदय। सभामुख महोदय, त्यसै गरी म के देख्छु भनेदेखि राजस्वको अनुमानका सन्दर्भमा स्वाभाविक रूपमा विभिन्न प्रकारका तर्क प्रतितर्कहरू सदन समक्ष प्रस्तुत हुँदै आएका छन् हामी कहाँ। मैले यसपटक देखेँ सभामुख महोदय, राजस्वको अनुमानका सन्दर्भमा यो यसपटक बजेट वक्तव्य यथार्थपरक ढङ्गले प्रस्तुत भएको छ। विगतका अनुभवहरूको जगमा उभिएर यथार्थपरक ढङ्गले सङ्कलन गर्न सकिने अधिकतम सीमा पनि यसले चाहिँ पछ्याएको छ र सँगसँगै अयथार्थ ढङ्गले अगाडि चल्नु हुँदैन भन्ने मान्यतालाई पनि यसले आत्मसात गरेको छ। यस हिसाबले राजस्व नीतिका सन्दर्भमा पनि यो बजेट ठिक ठाउँमा उभिएको छ भन्ने मेरो ठम्मै छ सभामुख महोदय। सभामुख महोदय, बजेटले सर्वाधिक महत्त्वका साथ यसले चाहिँ आगामी आर्थिक वर्षमा कस्ता उपलब्धिहरू हामी आर्जन गर्छौँ, कस्तो सफलता हामी प्राप्त गर्छौँ, हामीले हाम्रो मुलुकलाई कहाँ पुर्याउँछौँ भन्ने विषयमा एउटा स्पष्ट किटानी निष्कर्ष प्रस्तुत गरेको मैले पाउँछु। सभामुख महोदय, बजेटको सफल कार्यान्वयनबाट 8.5% आर्थिक वृद्धि हासिल गर्न सकिन्छ भन्ने लक्ष्य, स्पष्ट लक्ष्य बजेटले प्रस्तुत गरेको छ। मलाई लाग्छ यो बजेटमा जस्ता नीतिहरू, जस्ता कार्यक्रमहरू समाविष्ट गरिएको छ, जसरी उत्पादन केन्द्रित आयोजनाहरूमा दीर्घकालीन महत्त्वका, रणनीतिक महत्त्वका आयोजनाहरूमा लगानी केन्द्रित गरिएको छ, यो बजेटको सफल र प्रभावकारी कार्यान्वयन हुन सक्दा मलाई लाग्छ यो अर्थमन्त्रीजीले प्रस्तुत गर्नुभएको 8.5% लक्ष्य त भेदन हुन्छ, त्योभन्दा अगाडि हामी 2 अङ्कको आर्थिक वृद्धिको हाराहारीमा पुग्न सक्ने सम्भावना छ भन्ने मलाई लाग्दछ सभामुख महोदय। त्यस हिसाबले एउटा स्पष्ट आर्थिक वृद्धिको स्पष्ट लक्ष्यका साथ यो बजेट आएको छ। मुद्रास्फीतिलाई एउटा वाञ्छित सीमामा सीमाबद्ध राख्ने अठोट पनि यस बजेटले प्रस्तुत गरेको छ। मुद्रास्फीतिलाई हामी निश्चित सीमाभित्र सीमाबद्ध गर्छौँ भन्ने अठोटका साथ यो बजेट प्रस्तुत भएको छ। 5 लाख रोजगारीका सन्दर्भमा आलोचनाहरू हुने गरेका छन्, टिप्पणीहरू हुने गरेका छन्। मलाई के लाग्छ भने यो बजेटले जस्ता योजनाहरूका साथमा नीतिहरूका साथमा आफूलाई प्रस्तुत गरेको छ, यसको प्रभावकारी कार्यान्वयन हुँदा सभामुख महोदय 5 लाख रोजगारी होइन, त्योभन्दा माथिल्लो अङ्कमा हामी रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छौँ। तथापि बजेटले आफूलाई सन्तुलित रूपमा प्रस्तुत गर्ने सन्दर्भमा 5 लाख रोजगारी सिर्जना हुने निष्कर्ष प्रस्तुत गरेको छ। यसरी यस प्रकारका उपलब्धिहरू आर्जन गर्दै सम्माननीय सभामुख महोदय, समुन्नत, समृद्ध र समाजवाद उन्मुख अर्थतन्त्रको आधारशिला निर्माण गर्नका लागि आगामी आर्थिक वर्षको बजेटले महत्त्वपूर्ण योगदान दिनेछ, योगदान पुर्याउनेछ भन्ने अठोटका साथमा यो बजेट आएको मैले पाउँछु सभामुख महोदय। सभामुख महोदय, मैले के देख्दछु भनेदेखि अब हाम्रो सामनेको सबभन्दा ठुलो चुनौती बजेट कार्यान्वयनको चुनौती हो। हामीले वास्तवमा हरेक वर्ष बजेट र त्यसको कार्यान्वयनका सन्दर्भमा देखा परेका चुनौतीहरूका विषयमा सदनमा र विभिन्न ढङ्गले हामी छलफलमा सहभागी हुँदै आएका छौँ। यो बजेट कार्यान्वयनको चुनौतीलाई हामी कसरी सम्बोधन गर्छौँ, कसरी समाधान गर्छौँ, निसन्देह एउटा सिङ्गो राष्ट्रको ध्यान आकर्षित हुने विषयको रूपमा यो रहेको छ। मलाई लाग्दछ सभामुख महोदय, यस प्रसङ्गमा पनि बजेटले समस्याहरूलाई ठिक ढङ्गले चिनेको र समाधानका निम्ति ठिक ढङ्गको दृष्टिकोण अघि सारेको म पाउँछु। खास गरिकन यो बजेट कार्यान्वयनको सन्दर्भमा जुन प्रकारको समस्या हामी कहाँ रहेर आयो, यो समस्या समाधानका सन्दर्भमा खास गरी सार्वजनिक खरिद ऐनमा रहेका समस्यालाई समाधान गर्ने, निर्णयकर्ता कर्मचारीहरूलाई आवश्यक मात्रामा उत्तरदायी बनाउने र निर्माण व्यवसायहरूलाई पनि आफ्ना कामका निम्ति जवाफदेही बनाउने जुन दृष्टिकोण अघि सारेको छ, त्यसले बजेटको कार्यान्वयनमा विगतमा रहेका जटिलताहरू, चुनौतीहरूलाई क्रमिक रूपले किनारा लगाउँदै जान सफलता मिल्नेछ भन्ने मलाई लाग्दछ। त्यसै गरी सभामुख महोदय, राष्ट्रिय गौरवका रणनीतिक महत्त्वका जति पनि पूर्वाधार निर्माणका आयोजनाहरू छन्, तिनीहरूलाई हामी प्रक्षेपित लागतमा, निर्धारित समयमा र गुणस्तरीय ढङ्गले निर्माण सम्पन्न गर्ने चुनौती पनि हाम्रा सामनेको अर्को महत्त्वपूर्ण चुनौती हो। बजेट कार्यान्वयनका सन्दर्भमा देखा पर्ने अर्को महत्त्वपूर्ण चुनौती हो। यी यस्ता चुनौतीहरूलाई पनि सामना गर्ने जुन दृष्टिकोण यसले अघि सारेको छ, यी दृष्टिकोणहरू सकारात्मक छन् र मलाई लाग्दछ सभामुख महोदय, आज यो जुन बजेट सदन समक्ष प्रस्तुत भएको छ, यो बजेट मलाई लाग्छ हाम्रो संवैधानिक व्यवस्था अनुरूप सरकारले सरकारको अर्थमन्त्रीले प्रस्तुत गर्नुपर्ने भए पनि यो कुनै सरकारको अर्थमन्त्रीको मात्रै बजेट नभएर सिङ्गो राष्ट्रको बजेट हो। यसले जुन प्रकारको सकारात्मक दृष्टिकोण, योजना र कार्यक्रमहरू अघि सारेको छ, जस्ता लक्ष्यहरू निश्चित गरेको छ र ती लक्ष्य भेदन गर्नका लागि जस्तो योजना र दृष्टिकोण अघि सारेको छ, मलाई लाग्छ हामी यो चाहिँ समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्नका लागि यो बजेट सबै दृष्टिकोणले उपयुक्त छ भन्ने मलाई लाग्दछ। त्यसर्थमा सम्माननीय सभामुख महोदय, बजेट कार्यान्वयनका लागि म आग्रह गर्न चाहन्छु, बजेट कार्यान्वयनका लागि कुनै सत्ता पक्षले मात्रै होइन, प्रतिपक्षले मात्रै होइन, सिङ्गो राष्ट्रले एकताबद्ध भएर सकारात्मक योगदान दिनु आज राष्ट्रको हितमा हुन्छ भन्ने मेरो ठम्याइ छ। यसर्थ बजेटको प्रभावकारी कार्यान्वयनका लागि सत्ता पक्ष मात्रै होइन, प्रतिपक्ष र आम जनसमुदायलाई पनि आफ्नो ठाउँबाट सकारात्मक योगदान गर्नका लागि म हार्दिक रूपमा आग्रह गर्न चाहन्छु र यो बजेटको प्रभावकारी कार्यान्वयनबाट लक्षित उद्देश्यहरू प्राप्त हुनेछन् र हामी साँच्चै नै एउटा समृद्धितर्फ, सामाजिक न्यायतर्फ र समाजवादतर्फ गहकिलो कदम चाल्न।